नेपालका चर्चित प्रसिद्ध हिन्दू सनातनी धर्मका बाबाहरूले गरे बलात्कारमाथि बलात्कार, बलात्कारमाथि बलात्कार। 36 वर्ष पुरानो बलात्कारको केसलाई नेपाल प्रहरीले यति बेला चाहिँ हड्डी फोड्ने गरेर फाइल गरेर पेस गरेको छ। र अहिले यो हेर्नुहोस्, यो करतुत हेर्नुहोस् त, धर्मको नाउँमा बलात्कार गर्ने, नेपाली महिलामाथि अत्याचार गर्ने यी चाहिँ राक्षस प्रवृत्ति भएका सनातनी हिन्दू धर्मका बाबाहरूलाई तपाईँ हेर्न सक्नुहुन्छ। यो भिडियो जस्ताको तस्तै हेर्नुहोस् त, यो भिडियोमा यस्तो घिनलाग्दो हरकत गरेर जमानादेखि बसिरहेका रहेछन्। तर अहिले यति बेला चाहिँ नेपाल प्रहरीले यिनको चाहिँ घाँटी घिसार्दै अहिले चाहिँ रङ्गी हात ल्याएर अहिले यो हेरेका छौँ। यो भिडियोमा हेर्नु, जस्ता जस्तै यो रिपोर्टिङ हेर्नुहोस्।
इस्कोन नेपालका सबैभन्दा ठुला पात्र हुन् पत्री दास प्रभु र रूपेश्वर गौरदास प्रभु। उनीहरूकै संरक्षण र जानकारीमै बाल शोषण र यौन अपराध मच्चिएको छ।
प्राइभेट पार्टलाई टच गरेँ कि आफ्नो ह्यान्डले, अनि त्यसपछि आफ्नो मेरो हात पकडेर अनि उसले मेरो हातले पनि आफ्नो प्राइभेट पार्टहरू टच गराउन लगायो। अनि त्यसपछि चाहिँ म त्यहाँबाट निस्केँ। त्यसको एक दुई दिनपछि चाहिँ सडन उसले मलाई सुतायो अनि किस गर्यो। अनि अब त्यतिखेर चाहिँ आफ्नो प्राइभेट पार्ट र मेरो प्राइभेट पार्टहरू चाहिँ टच गराउने। जे होस् मलाई रङ भइरह भन्ने चाहिँ फिल हुन्थ्यो, तर कस्तो नराम्रो फिल हुन्थ्यो मलाई।
पत्री दासको असली नाम इगोर ओब्लोन्कोभ हो। उनी रसियन बाउ र युक्रेनी आमाका छोरा हुन्। रसियन सेनाको मेजर कमान्डो थिए। अहिले भारतीय नागरिक बनेका छन्।
म पनि पत्रकार पनि थिएँ, म आर्मी पनि कमान्डो पनि थिएँ। त्यो पनि विद्यालयमा पनि मोस्कोमा पनि म फिलोसफी डिपार्टमेन्टमा पनि युनिभर्सिटीमा लोमोनोसोभ युनिभर्सिटीमा पनि पढाइ गरेको छु।
तर नेपालको इस्कोनमा उनलाई सबैभन्दा ठुला भगवान जस्तो बनाएर राखिएको छ। उनी पछिका अर्का भगवान हुन् रूपेश्वर गौरदास प्रभु अर्थात् रूपेश जोशी, जो इस्कोन नेपालका सचिव समेत हुन्। यो दुई पात्रलाई आदर्श बनाएर इस्कोनमा पुग्नेहरूको लाइन छ। तर अहिले एक 13 वर्षीय बालिकामाथि यौन शोषण र जबरजस्तीको प्रयास भएको विषय सार्वजनिक भएपछि धेरै कुरा सतहमा आएका छन्। एक 5 वर्षीय बालकमाथि चरम यातना दिएको आरोपमा गुरुकुलकै प्रिन्सिपल अर्थात् अर्का साना भगवान सुन्दर गोपाल प्रभु भनिने सुरज कृष्ण श्रेष्ठ पक्राउ परे। उनीमाथि म्याद थप भएर अनुसन्धान भइरहेको छ। बालिकाहरूमाथि यौन शोषण भएको विषय बाहिर आएकै बेला इस्कोन जस्तो पवित्र संस्थाको जिम्मेवार पद गुरुकुलकै प्रिन्सिपल भएर उनी आफैले भिडियोमा स्वीकार गरेका छन्, म गुरुकुलकी विद्यार्थी र शिक्षिकासँग सम्बन्धमा थिएँ, यसअघि यसकै कारण पनिसमेन्ट भएको थियो।
Having illicit relationship with someone, you are punished by Patri or ISKCON Nepal management.
Not like having,
That is in the record with ISKCON Nepal management.
Yeah, it's not like for having illicit relation, but this thing came and then I was punished.
Why were you punished, sir?
Because this thing was coming up and then that I have some relations with some students and some teachers.
What kind of things were coming up, sir? Name? Name?
I've already taken. So then they suspended me.
Okay. Still they...
हामीले थप प्रमाणका रूपमा सार्वजनिक गरेको भिडियो बयान अर्थात् इस्कोनभित्रकै साक्षीहरूले बताए अनुसार अन्य धेरै व्यक्तिले धेरै बालिका र महिलामाथि समेत यौन दुर्व्यवहार गरेको विषय खुलेको छ।
And last time when I was mentioned by the management, they said it's Shriman who did this. Now you are telling me it's Ishwar who did this.
Shriman did with not.
उसने मतलब बहुत और जो गुरुकुल में पढ़ते हैं उन लोगों को भी हैरास किया है।
Masturbation करता था, सीमन छोड़ता था ईश्वर।
हाँ,
तो ये सही बात है।
ये तो नहीं है।
मास्टरबेशन नहीं किया उसने?
हाँ, वो भी।
किसी और बच्ची को टच किया?
हाँ, माता जी था।
किस बच्ची को?
He's also his sister, and he used to like to touch.
Okay.
I think Rachana used to say he was going like, physically.
Physical, okay, like he used to touch which part of her body?
I haven't heard from her properly, but I think breast.
के कृष्ण भक्ति र संस्कार सिकाउने इस्कोनभित्रै यो खाले गतिविधि हुनु जायज हो? यो भन्दा ठुलो अपराध कार्यहरू के हुन सक्छ? जब मान्छेलाई भगवान बनाइन्छ तब हुने भनेकै यस्तै हो। बापका बेटा सिपाहीका घोडा, कुछ नहीं तो थोडा थोडा।
बाप का बेटा सिपाही का घोड़ा कुछ नहीं तो थोड़ा थोड़ा।
अहिले इस्कोनभित्रको अपराध कार्यबारे हामीले प्रमाणसहित विषय सार्वजनिक गरेपछि हंगामा नै मच्चिएको छ। नेपाल आएका पत्री दास पनि विदेश हानिएको खबर छ। विदेशमै रहेका रूपेश जोशी देश फर्किन चाहेका छैनन्। बरु केही सत्ता पक्षकै सांसदलाई मेसेज पठाएर प्रभावित पार्न खोजेको प्रमाण समेत भेटाएका छौँ, जुन आवश्यक परे सार्वजनिक पनि गर्नेछौँ।
रेप केसेसहरू, 5जना ग्रुप रेप, ग्याङ रेप होइन, यो एकदम घिनलाग्दै कुरो हो क्या। र म पनि सोध्छु कसरी गर्न सक्छ क्या मान्छेले, त्यसको जनावरले पनि गर्दैन।
बाल यौन दुर्व्यवहारको जाहेरी दर्ता भएका ईश्वर श्रेष्ठ लुकेर भारतमै बसेका छन्। विषय आस्थाकै धरोहर मानिएको इस्कोनभित्रै यो खाले गतिविधि हुनु सामान्य थिएन, जुन नहुनु पर्ने हो। त्यही भएपछि इस्कोनको विश्वव्यापी सञ्जालकै संयन्त्र चाइल्ड प्रोटेक्सन अफिस सिपिओले 3 पटक नेपाल आएर अनुसन्धान पनि गर्यो। उसले जीबीसी अर्थात् गभर्निङ बडी कमिसनसँग अनुमति लिएर नेपालमा अनुसन्धान गरेको थियो। यो जीबीसी यस्तो बडी हो जो इस्कोनको सर्वोच्च व्यवस्थापकीय निकाय हो। तर पत्री दासले जीबीसीलाई समेत नटेर्ने अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, एबिसी, बीबीसी, जीबीसी यसलाई केही थाहा छैन नेपालमा के भइरहेको छ।
Nobody can do anything unless you are united in opinion. हाम्रो एउटा विचार हुनुपर्छ, सिद्धियो। अब के जीबीसी के गर्छ त यार? What can GBC do? Nothing they can do.
ABC, BBC, GBC. Even GBC, they don't have any idea what's happening in Nepal, in Chitwan, in Pokhara, in Dhangadhi.
ISKCON lost billions of dollars. We lost so many hundreds and thousands of devotees and congregation. We should not allow this happen in Nepal. My dear devotees, please, I warn you, this is not too late. I know, partial decision. We going to go, विरोधमा जान्छौँ हामीहरू पुरा। We can make this information public and we can put concerned people inside the custody. We put them for 1 month, it was not enough. We can put them for few years.
उनी जस्तै जिम्मेवार अर्का पात्र हुन् रूपेश जोशी, जो रूपेश्वर गौरदास प्रभु हुन्। उनी आफ्नै नियमनकारी निकायका विषयमा भन्दैछन्, म एउटा भन्दा अर्को व्यक्तिलाई मान्दिन। को हो जीबीसी? मैले 12 वर्ष इस्कोनमा रगत पसिना बगाएको छु। मलाई 2 करोड चाहियो। मेरो लाइफ स्टाइल अनुसार त 10 करोड चाहिन्छ। त्यसमै थपेर पत्रीदासले भन्छन्, 10 करोडले पुग्दैन, 20 करोड चाहिन्छ।
मैले काम गर्दाखेरि मैले रिपोर्ट गर्ने एकजना, बस फिनिस। मैले कसैको बारेमा त्योभन्दा माथिको साथीको जोसुकै होस् आओस्, मैले उनीलाई केही पनि टेर्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन, रिपोर्ट पनि गर्नु पर्दैन। तर जिबिसी इसीको कुनै अधिकार छैन कुनै क्षेत्रमा गएर यो गर त्यो गर भन्ने अधिकार छैन। उसले सल्युसन दिन सक्छ र हामीले त्यो सल्युसनलाई मान्नुपर्छ भन्ने पनि छैन। इस्कनमा मैले 12 वर्षसम्म मेरो रगत पसिनाहरू मैले बगाएको छु यार, मलाई 2 करोड चाहियो भनिदिनुहोस्, तपाईँहरूको जिबिसीलाई भनिदिनुहोस् यो कुरा। मलाई पनि 2 करोड चाहियो मिनिमममा आएको। मैले यो त मेरो लाइफस्टाइल, लाइफ स्ट्यान्डर्ड अनुसार त मलाई त कमसेकम 10 करोड चाहिन्छ।
10 करोड किन?
रुपेश प्रभु।
20 करोड मिनिमम।
सक्दैन, इस्कन सक्दैन, त्यो इस्कनले दिन्छ।
यसले पनि देखाउँछ इस्कोनलाई उनीहरूले कसरी यौन र बाल शोषणसँगै आर्थिक उपार्जनको थलो बनाउन खोजिरहेका छन्। रूपेश तिनै पात्र हुन् जो कुनै दिन महिलालाई बटरसँग दाँजेर अभिव्यक्ति दिएपछि विवादमा परेका थिए।
केटाहरू भनेको बटर हो, केटीहरू भनेको आगो हो। हेर्नुहोस् होइन, अब बटरलाई आगोको नजिक लैजाऊ या आगोलाई बटरको नजिक लैजाऊ, पग्लिने कुन हो? बटरै हो त होइन। बटर भनेको केटा हो। केटा भनेको कस्तो हुन्छ भने अनकन्ट्रोल्ड। केटाहरू भनेको अनकन्ट्रोल नै हुन्छ, भेडा बाख्रा जस्तै हो, केही पनि बुद्धि हुँदैन केटाहरूको होइन। सो केटाहरूलाई एजिटेट नगर्नको लागि केटीहरू तिमीहरू बुद्धिमान छौ, तिमीहरू होइन लुगा लगाएर बस, किनभने यिनीहरूलाई एजिटेट नगर भनेको हो कि होइन। सो तर हामी के भन्छौँ, फ्रिडम ऊ गरेर कुरा गऱ्यो, त्यही अनुसार घटनाहरू भयो। एनी सेन पर्सनले पनि गरिरहेछ कि, उसले रेप नगर्ला तर उसले पट्टाउला, यो गर्ला होइन, 2-4 महिना इन्जोय गर्छ, छोडिदिन्छ कि।
पक्राउ परेका सुरज कृष्ण र फरार रहेका ईश्वर श्रेष्ठ त व्यक्तिगत आरोपी हुन्, तर यो संस्थागत संरक्षण, घटनालाई दबाउने सङ्गठित प्रयास र अपराधीलाई भगाउने मतियारकै जोडबलमा मचिएको अपराधजन्य कार्य हो, किनकि यसका केही आधार प्रमाण पनि छन्। 1, पीडितका आमा बुवा न्यायका लागि पहिलो पटक पत्रीदासदेखि संस्थाकै जिम्मेवार पदमा बसेका व्यक्तिलाई भेट्न गएका थिए। कानुनी उपचारमा जान सहयोग गर्नुको साटो यो परिवारभित्रको कुरा परिवारमै राख्नुपर्छ भन्दै घटनालाई दबाउन खोजियो। यसकारण अनुसन्धान सबैमाथि हुनुपर्छ। 2, बाल यातनाको आरोपमा पक्राउ परेका प्रिन्सिपल सुरज कृष्ण श्रेष्ठ सचिव रूपेश जोशीका साखै साला हुन्। आफ्नो नाता पर्ने अपराध आरोपीलाई जोगाउन उनले पदीय दुरुपयोग गर्दै अनुसन्धानका लागि 1 महिनाको समय मागेर घटना सामसुम पार्न खोजेको पीडित परिवारको आरोप छ। यसकारण उनी पनि जिम्मेवार छन्। 3, पत्रीदास लगायतले तिम्रो कर्म हो भोग्नै पर्छ भन्दै मानसिक रूपमा त्रसित बनाएर कानुनी ढोका ढकढक्याउनबाट रोक्ने प्रयास गरेको आरोप छ। 4, मुख्य अभियुक्त ईश्वर श्रेष्ठ, जसले बालिकामाथि लगातार यौन शोषण गरे, हाल फरार छन्। स्रोतका अनुसार इस्कोनभित्रकै केही व्यक्तिको सल्लाह र योजनामा उनलाई भारतको वृन्दावन स्थित मन्दिरमा लुकाइएको छ। यति ठुलो संस्थाबाट अभियुक्तलाई देश बाहिर भगाउने योजना र आर्थिक व्यवस्थापनमा उच्च नेतृत्व वा प्रभावशाली व्यक्तिहरूकै भूमिका देखिन्छ। 5, अन्तर्राष्ट्रिय अनुसन्धान टोलीमाथि आक्रमण र प्रमाण नष्ट गरियो।
गरियो, यसबारे पनि छानबिन हुनुपर्छ। 6, संस्थाको परिसरभित्रै अन्तर्राष्ट्रिय टोलीमाथि भएको आक्रमण र प्रमाण नष्ट पारिँदा पनि संस्थाकै मुख्य गुरु पत्रीदास र नेतृत्व मूकदर्शक बन्नु वा आक्रमणकारीलाई संरक्षण दिनु मिलेमतो र घटना लुकाउने प्रयास देखिन्छ। फलत बृहत अनुसन्धान हुनुपर्ने आवश्यकता छ। 7, विद्यार्थी र शिक्षिकासँग अनैतिक सम्बन्ध बनाएकै कारण दण्डित भएको स्वीकार गरेका व्यक्तिलाई बालबालिकाकै रेखदेख गर्ने गुरुकुलको प्रिन्सिपल बनाइयो। नेतृत्वको गम्भीर लापरवाही र मतियारी यसले पुष्टि गर्छ। फलत अनुसन्धान हुनुपर्छ। त्यसैले यस जघन्य बाल यौन दुर्व्यवहार र यातना काण्डमा केवल ईश्वर श्रेष्ठ वा सुरज कृष्ण मात्रै देखिन्नन्। धर्म, आस्था र हरे कृष्णको आवरणमा यति ठुलो संस्थागत अपराधलाई गुपचुप राख्न खोज्ने, पीडितलाई धम्क्याउने र प्रमाण नष्ट गर्नेहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ। 13 वर्षीय बालिकामाथि लगातार यौन शोषण गर्ने मुख्य अभियुक्त ईश्वर श्रेष्ठ अहिले पनि फरार छन्। स्रोतका अनुसार यो विषय सार्वजनिक भएपछि इस्कोनभित्रकै केही व्यक्तिको सल्लाह र योजनामा उनलाई भारतको वृन्दावन स्थित इस्कोनकै मन्दिरमा सुरक्षित रूपमा लुकाउन पठाइएको छ। संस्थाको नेतृत्वमा रहेका व्यक्तिहरूको अनुमति वा जानकारी बिना एउटा गुरुकुलको विद्यार्थी आरोपीलाई सजिलै देश बाहिर अर्को शाखामा पठाउन सम्भव देखिन्न। ईश्वर त जाहेरी परेका र देखिएका पात्र मात्रै हुन्। उनी जस्तै बालिकाहरूलाई यौन दुर्व्यवहार र जबरजस्ती गर्न खोज्ने पात्रहरू अरू पनि अहिले इस्कनभित्रै रहेको हामीले यसअघि नै सार्वजनिक गरेको बयानले पुष्टि गर्छ। के यसबारे अब अनुसन्धान हुनु पर्दैन? यो विषय हामीले गृहमन्त्रीदेखि महिला बालबालिका मन्त्रीसम्मलाई भेटेर जानकारी गराएका छौँ। कुनै पनि धार्मिक वा आध्यात्मिक संस्था कानुनभन्दा माथि हुनै सक्दैन। इस्कोन नेपालभित्र आस्थाको आवरणमा बाल अधिकार र मानव अधिकारको जुन भयानक धज्जी उडाइएको छ, त्यसमा केवल देखिएका आरोपी मात्रै होइन, अपराध थाहा पाएर पनि लुकाउने, पीडितलाई धम्क्याउने, अपराधी भगाउने र प्रमाण नष्ट गर्ने, भिड परिचालन गर्ने पत्रीदास र रूपेश्वर गौरदास लगायतका शीर्ष नेतृत्व नै मुख्य जिम्मेवार रहेको देखिन्छ। तसर्थ निष्पक्ष न्याय र अन्य अबोध बालबालिकाको सुरक्षाका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ र सम्बन्धित अनुसन्धान निकायले उनीहरूलाई तत्काल सङ्गठित अपराध, बाल यौन दुरुपयोग र जबरजस्तीको प्रयास अथवा कसुरदार भगाएको प्रमाण नष्ट गरेको मुद्दामा कठोर अनुसन्धान अगाडि बढाउनु पर्ने अपरिहार्य भएको छ। पूर्वाधार विकासमा सरकारको रफ्तार कस्तो छ, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।